Digital, enjoy with us.
ॐ व्ययधनयुतखेटैर्वासि बेसी दिने सात उभयचरिक योगस चोभयस्थान संस्थैः निजगृहसुहृदुच्च स्थानयातैश्च जाता बहुधन सुखयुक्ता राजतुल्या भवन्ति। जातः सुशीलः शुभवेशी योगे वाग्मी धनी वीतभयो जितारिः पापग्रहे दुष्टजनानुरक्तः पापात्मको वित्तसुखादीनः। रामो राजमणिः सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धरः। नमस्कार। नववर्ष यो 2079 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र बीएमएचडी टेलिभिजनको यो हाम्रो बीएमएचडी टेलिभिजन परिवारको तर्फबाट यहाँहरूको जीवन यो वर्ष उमङ्गका साथ, उत्साहका साथ, हर्षोल्लासका साथ व्यतीत होस्, सुस्वास्थ्य, आयु, आरोग्य प्राप्ति होस् भन्न चाहन्छु दर्शकवृन्द। यो 2079 साल कर्कट राशिका लागि कस्तो रहनेछ त, त्यसको जानकारी दिनको लागि म शालिग्राम ढकाल उपस्थित भइसकेको छु। दर्शकवृन्द, वास्तवमा हरेक मानिसलाई मेरो समय के कस्तो रहला, वैदेशिक यात्रा के कस्तो होला, व्यापार व्यवसाय फस्टाउला या नफस्टाउला, पारिवारिक सम्बन्ध के कस्तो होला, प्रेम मामिलामा सफलता मिल्ला या नमिल्ला, दाम्पत्य जीवन के कस्तो रहला, सन्तान सुख के कस्तो होला जस्ता तमाम जिज्ञासाहरू हुने गर्दछन्। दर्शकवृन्द, तिनै जिज्ञासाहरूको समाधान गर्न वार्षिक राशिफल अब म कर्कट राशिको प्रस्तुत गर्दछु। दर्शकवृन्द, कर्कट राशिका लागि यो साल अत्यन्त राम्रो रहेको छ। वैदेशिक यात्रा अत्यन्त राम्रो हुनेछ, चाहे त्यो यात्रा पढ्नको लागि होस् या कमाउनको लागि नै किन नहोस्, वैदेशिक यात्रा सफल हुने देखिन्छ। कूटनीतिक क्षेत्र पनि त्यत्तिकै सफल बन्नेछ। त्यस्तै राजनीतिमा लाग्नुहुनेका लागि यो साल अति नै राम्रो रहेको छ दर्शकवृन्द, किनकि बुध, सूर्य र मङ्गलको शुभ प्रभाव परिरहेको छ। चारैतिरबाट मान सम्मान मिल्नेछ। जे गरिन्छ त्यो अति नै राम्रोसँग सफलता प्राप्त हुने देखिन्छ। सञ्चार क्षेत्रमा लाग्नेका लागि शुभ साल रहेको छ। नयाँ नयाँ अवसर राम्ररी मिल्नेछ। प्रेम मामिलामा सफल हुन भने केही गाह्रो पर्नेछ। आफ्नै लगानीको कामबाट जति राम्रो छ त्यति नै अरूको कामबाट पनि सफलता प्राप्त गर्न सकिने देखिन्छ। आज सरकारी कामकाजमा त झनै सफलता मिल्ने देखिन्छ। पदोन्नति हुनेछ। आर्थिक पक्ष चौतर्फी रूपमा सफल बन्ने देखिन्छ। पूर्व पश्चिम दुवैतिरको यात्रा सफल बन्ने देखिन्छ। व्यापार व्यवसायमा नसोचेको सफलता मिल्ने देखिन्छ। दाम्पत्यमा केही खटपट नहोला भन्न सकिन्न। परिवारमा माङ्गलिक कामहरू हुनेछन्। विवाह, व्रतबन्ध, अन्नप्राशन जस्ता शुभ कर्महरू हुनेछन्। धर्मकर्म मन जाने देखिन्छ। योग अध्यात्मतिरको यात्रा तय हुनेछ। नसोचेको पद प्रतिष्ठा पनि प्राप्त हुने देखिन्छ। दर्शकवृन्द, प्रशासनिक पक्षमा खोट लगाउने कुनै पनि ठाउँको चाहिँ ठाउँ रहँदैन। सबैलाई सन्तुलनमा राख्ने क्षमतामा वृद्धि हुने देखिन्छ। मुद्दा मामिलाको झमेलामा फसे तापनि जित भनी तपाईँको नै सुनिश्चित देखिन्छ। समाजसेवाले सम्मान दिलाउनेछ। यो वर्ष आर्थिक हिसाबले विशेष हुनेछ। धन भावमा विभिन्न ग्रहहरूको प्रभाव परेको हुनाले आय आर्जनका क्षेत्रहरू अझै बढ्दै जाने देखिन्छन्। विवेकको प्रयोग राम्ररी हुनेछ। दशौं भावमा सूर्यको शुभ प्रभावले रोजगारको अवसर राम्रोसँग मिल्ने देखिन्छ। अरूको भरोसा तपाईँमाथि बढेर जानेछ। चन्द्रमाको शुभ प्रभावले तपाईँमा आँट साहस पराक्रममा वृद्धि हुनेछ। रिस गर्ने शत्रुहरू शरणमा आउनेछन्, शरण पर्नेछन् तपाईँको। नयाँ वाहन जोड्ने योग अत्यन्त राम्रो रहेको छ। जग्गाको कारोबार राम्रो हुनेछ। बृहस्पतिको कारणले शुभ कर्ममा मन जानेछ। असल आचरण मात्र गर्न मन लाग्नेछ। पसिना बगाए अनुसारको फल चाँडै पनि मिल्ने देखिन्छ। पानीका कारणले केही सम्पत्तिको नोक्सान हुन सक्छ, तसर्थ त्यसमा सतर्कता अपनाउनु पर्नेछ। मङ्गल ग्रहको अत्यन्त शुभ प्रभावले शैक्षिक क्षेत्र राम्रो रहनेछ। विशेष गरी भूगर्भ, रसायन, इन्जिनियरिङ, कानुन, होटल म्यानेजमेन्ट जस्ता क्षेत्र तपाईँको लागि राम्रो हुने देखिन्छ। लेखन यात्रा अब्बल रहनेछ, त्यसबाट सम्मान पनि प्राप्त हुने देखिन्छ। हाड जोर्नी र पेटको समस्याले दुःख नदेला भन्न सकिन्न। त्यो चाहिँ यो वर्षको जब आधा अवधि अर्थात् असोजसम्म रहनेछ, त्यस पछाडि भने त्यो समस्याले तपाईँलाई छुटकारा दिनेछ।
आर्जनका क्षेत्र बढ्दै जानेछन्। चन्द्रमाको शुभ प्रभावले मन उत्साही हुने देखिन्छ। अनुसन्धाताहरूका लागि यो वर्ष अत्यन्त राम्रो रहेको छ। नयाँ केही सिर्जना, नयाँ अनुसन्धान, नयाँ कुरा पत्ता लगाउने पनि देखिन्छ। दाजुभाइसितको सम्बन्ध मजबुत हुनेछ, राम्रो रहनेछ। कृषि व्यवसायका लागि यो वर्षमा भाग्यले साथ दिनेछ। शैक्षिक व्यवसायलाई शत्रुको सामना गर्नुपर्नेछ। पशु चौपायाको व्यवसायमा लागेकालाई धेरै राम्रो हुनेछ। कम्मरको समस्या समाधान हुनेछ। पितृपक्ष र मातृपक्षबाट मध्यम खालको सुखको योग देखिएको छ। सन्तान पक्ष सफल रहेको छ। सैन्य क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने केही अपजस बेहोर्नु पर्ला। कानुनको क्षेत्रमा लाग्नेहरूका लागि भाग्यले त्यति साथ दिँदैन। अनावश्यक विवादको सामना गर्नुपर्नेछ। सामान्य हिसाबले वैशाख, जेठ र असोज, पुस र फागुन महिना राम्रो हुनेछ। माघ 27 गतेपछि अढैया शनिको प्रभाव पर्नेछ। कुनै यात्रा र नयाँ काम सुरु गर्दा जुराएर मात्रै गर्नुपर्ने देखिन्छ। विज्ञ ज्योतिषीलाई आफ्नो जन्मकुण्डली देखाएर आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवीको पूजा पाठ गरेमा अथवा कुनै राम्रो दिन जुराएर सूर्यादि नवग्रहहरूको पाठ, जप, हवन, तर्पण, मार्जन, ग्रहजन्य दानहरू गरेमा श्रद्धापूर्वकसँग गर्नुभयो भने तपाईँका विभिन्न विघ्न बाधाहरू हटेर जानेछन् र राम्रा पक्ष झनै राम्रो हुँदै जानेछ भने नराम्रो पक्ष हटेर जानेछन्। सामान्य हिसाबले कर्कट राशि भएका व्यक्तिले शिवजीको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। कालो कलर लगाउनु हुँदैन, कालो रङ बार्नुपर्नेछ, बरु काला पदार्थहरू दान गर्नुपर्नेछ। साथै हरेक दिन शिव सहस्र नाम स्तोत्र पाठ गरेमा अथवा ओम नमः शिवाय जप गरेमा तपाईँको लागि राम्रो हुने देखिन्छ। दर्शकवृन्द, तपाईँले आफ्नो जन्मकुण्डलीको बारेमा, आफ्नो भविष्यको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् BMHD television. नमस्कार।